नायिका पूजा शर्माको विवाहमा मण्डप नै हावाले उडाएपछि उनको विवाहमा झनै धेरैको कौतूहलता बढेको छ। खासमा पूजाको विवाहमा जुन हेलिकप्टरबाट फूल वर्षाइएको थियो, त्यही हेलिकप्टरको हावाले सजाइएको स्टेज भत्किन खोज्दा अरू व्यक्तिले सो स्टेजलाई भत्किनबाट जोगाएका थिए। उसो त पूजाको विवाह भव्य रूपमा समापन गरियो, तर पनि उनको विवाहमा उनले लगाएको सेतो सारी र छोडेको कपाल भने धेरैले रुचाएका थिएनन्। त्यसैले पूजालाई ट्रोल समेत गरिरहेका छन्। धेरैजनाले विवाहमा रातो सारी लगाउनु पर्ने र कपाललाई पनि बाँध्नु पर्ने भन्दै आफ्नो विचार राखिरहेका छन्। बेहुली पक्षबाट लगाएको सारीमा पूजालाई मन नपराए पनि बेहुला पक्षबाट आएको सारीमा सजिएकी पूजालाई भने धेरैले रुचाएका छन्। रातो सारीमा सजेकी उनी वरमाला सहित विभिन्न गरगहनामा सजिँदा पूजा बेहुली नै देखिएकी थिइन्। पूजाको विवाहमा हेलिकप्टरबाट फूल वर्षाउनुलाई भने रोचक रूपमा हेरिएको छ।
भक्तपुरको साङ्गाईस्थित 5 तारे होटलमा भव्य वैवाहिक कार्यक्रम आयोजना गरिएको थियो, जहाँ चलचित्र क्षेत्रका अनुहारहरू बाक्लो संख्यामा देखिएका थिए। महानायक राजेश हमालदेखि चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसी, अभिनेत्री रेखा थापादेखि केके अधिकारीसम्मको उपस्थिति रहेको थियो। आफन्त, परिवार र अन्य साथीभाइ छुट्ने त कुरै भएन। अनि संचारकर्मी र युट्युबरहरूको पनि कमी थिएन। पूजासँग एकदमै निकट मानिएका केही व्यक्तिहरू भने विवाहमा छुटेका थिए। निर्देशक शोभित बस्नेत उपस्थिति नहुनुलाई आश्चर्यका रूपमा हेरिएको थियो। पूजाको विवाहमा नायक पल शाह पनि पुगेका थिएनन्। पूजा र पलको सम्बन्धबारे त धेरै बयान गरिराख्नै पर्दैन। स्क्रिनभित्र मात्र नभएर बाहिर पनि उनीहरूको गजबको केमिस्ट्री थियो। पल र पूजालाई रियल जोडीको रूपमा हेर्ने चाहना पनि धेरैको थियो। पूजा युद्धसँग प्रेममा परेपछि पनि पलसँग उनको निकटतामा कुनै कमी नै आएको थिएन। पल जेलबाट बाहिर निस्किए पश्चात भने यो जोडीको सम्बन्ध पहिले जस्तो रहेन। पहिले आफ्नी बहिनीको विवाहमा आफूलाई निम्तो नगरेको पूजाले सार्वजनिक रूपमा नै बताएकी छन्। सम्बन्धमा अलि सुधार आए पश्चात उनीहरूले रामायणमा सँगै काम पनि गरे, तर यो फिल्म चलेन। बुझे अनुसार पूजाले पललाई विवाहमा बोलाएकी थिएनन्, तर पलले आफ्नै नेतृत्वमा गठन गरेको हामी छौ नामका फाउन्डेसनको उद्घाटन कार्यक्रममा सहभागी हुनु परेकाले आफू विवाहमा जान नपाएको बताएका छन्। सामाजिक सञ्जालबाटै उनले पूजालाई शुभकामना दिएका हुन्। जे होस्, विवाहलाई भव्य बनाउन पूजा र युद्धले कुनै कसर छोडेका थिएनन्। विवाहको कार्यक्रम चलिरहँदा हेलिकप्टर उडाएर पुष्पवृष्टि गरिएको थियो। यो क्षणको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। करिब 5 मिनेटसम्म 300 किलो सयपत्री फूल आकाशबाट खनाइएको पूजा निकट स्रोतले दावी गरेका छन्। पूजाले लगाएको सारी भने धेरैले चित्त बुझाएका छैनन्। सारीको रङ बेहुलीले लगाउने जस्तो नभएको भनेर सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेको छ।
झर्ना दिदी, रेनिसाजी, वर्षाजी एन्ड श्वेता दी। कोही खाँदै हुनुहुन्छ, कोही खाइसक्नु भएको छ। यो भेला चाहिँ कति पछाडि भएको होला है यस्तो सबैजनाको। दियो नि ट्यागिङ है। हजुर ल ट्यागिङ। फोटो भइरहेको छ नगर।